जय मसीह, तपाईँहरू सबैलाई स्वागत छ यो भिडियोमा, अप क्लोज पोडकास्टमा। आज फेरि पनि अर्को भिडियो लिएर हामी आएका छौँ अनि आज एकदमै स्पेसल व्यक्तित्व हुनुहुन्छ। मैले तपाईँको निकै लामो समय भयो उहाँसँग यसो केही भिडियो गरौँ भनेर, तर समय मिलिरहेको थिएन। तर आज एउटा यो मौका हाम्रो निम्ति छ अनि एकदमै खुसी लागेको छ अप क्लोज पोडकास्टमा पास्टरलाई यहाँ पाउँदाखेरि। पास्टर नोर्बु तामाङ हुनुहुन्छ, क्रिस्चियन तपाईँको कम्युनिटी फ्रेन्ड्स चर्च, नेपालीमा अझ मजा हुन्छ यो भन्दाखेरि मित्र मण्डली भनेर, कोलम्बस ओहायोमा लगभग 9-10 वर्ष भयो होला त्यो चर्च त्यहाँ भएको। अनि आज यहाँ हामीसँग हुनुहुन्छ, हामी एकदमै खुसी छौँ। आउनुहोस्, हामी उहाँलाई स्वागत गरौँ। पास्टर नोर्बु, स्वागत छ तपाईँलाई।
धन्यवाद छ यहाँहरू सबैलाई पनि। एकदमै स्वागत छ हाम्रो अनौपचारिक छलफलमा।
एकदमै एकदमै। अघि नै हामीले ग्राउन्ड रुल सेटअप गरिसकेका छौँ। यो हामी एकदम फर्मेलिटीको कुरा गर्ने छैनौँ अनि नर्मली हामी केही कुराहरू गर्नेछौँ। त्यो कुराले पक्कै पनि तपाईँहरू, म त सिक्नेछु आज केही कुरा भनेर आशा गरेको छु र हामी सबैजनाले केही कुराहरू सिक्ने प्रयास हामी गर्नेछौँ। विशेष गरी त पहिला सुरुवातमा त थोरै परिचय, म त चिन्छु तपाईँलाई, तर पनि जतिजनाले हामीलाई हेरिराख्नु भएको छ, सबैको निम्ति छोटो परिचय, परिवार, सेवकाई कहाँ छ, हुन त मैले छोटो तपाईँलाई भनिहालेँ अघि, तर पनि तपाईँबाट नै छोटो परिचय सुनौँ न।
हजुर, हुन्छ। मेरो नाम नर्बु तामाङ र एकजना श्रीमती जुना तामाङ अनि छोरी जेस्पर, 21 वर्ष।
हजुर।
अहिले कलेजमै अध्ययनरत छन् र हामी चाहिँ कोलम्बस ओहायो युएसएमा बसेर गत 9 वर्षदेखि यसो सेवकाईमा तल्लीन छौँ।
एकदमै एकदमै। पास्टर बा, तपाईँलाई मैले अलिकति यो सोध्नु पर्यो, जस्ट यो प्रश्नहरूको तपाईँले उत्तर दिँदै गर्दा यसको अलिकति ओजन अलिकति रहोस् भनेर, कति भयो पास्टर सेवकाई गर्नुभएको अनि केही थोरै पढाइको विषयमा कुरा गर्न मिल्छ छोटो जस्ट?
सोधिहाल्नुभयो। सेवकाई गरेको लगभग लगभग 28 वर्ष भयो।
28 वर्ष है?
हजुर। फुल टाइम।
हजुर।
नेपालदेखि नै।
नेपालदेखि नै।
अनि पढाइको कुरा, अब मैले क्याम्पस क्रुसेड फर क्राइस्टमा स्टाफ ट्रेनिङ गरेँ। त्यसपछि अरू मसिनो ट्रेनिङहरू देशमा विदेशमा त गरेँ। हग्गाई इन्स्टिट्युटको लिडरसिप ट्रेनिङ गरेको छु।
हजुर।
त्यसपछि क्रस कल्चरल मिसन ट्रेनिङ पनि मैले गरेको छु विदेशमा गएर। अनि DAI, डेभलपमेन्ट एसोसिएट्स इन्टरनेसनलबाट प्रदान गरिएको मास्टर्स लिडरसिपमा त्यो गरेँ।
हजुर।
अनि Masters of Missiology, UBS, Union Biblical Seminary पुणेबाट 2002मा सकेको हामी श्रीमान श्रीमती।
2002मा है?
ज्यू, दुईजनाले नै 1998देखि 4 वर्ष रेसिडेन्सियल कोर्स एकै ठाउँ बसेर क्याम्पसमै। अनि अहिले, सरी, अहिले आएर चाहिँ 6 वर्ष भयो मैले मेरो डक्टरल डिग्री गर्दै गरेको र यो फेब्रुअरीभित्रमा समापन गर्दैछु, म सक्दैछु।
एकदमै।
मेरो सबै डिजर्टेसन, रिसर्च वर्क अथवा थेसिस सबै एप्रुभ भइसक्यो। अब डिफेन्स फेस गर्दैछु।
एकदमै एकदमै। पक्कै पनि पछाडि गएर हामीले पढ्न पाउनेछौँ भन्ने आशा छ, पब्लिक भएपछि।
हजुर।
कलेजले पनि तपाईँको पब्लिक गर्छ नि त नि डिजर्टेसनहरू?
एकदमै गर्छ, अनलाइनमा राखिदिन्छ, लाइब्रेरीमा राखिदिन्छ, अनलाइन लाइब्रेरीमा एक्सेस हुन्छ।
एकदमै एकदमै। पास्टर, आज मौका मिल्यो, त्यही त यो मौका मिलेकोमा परमेश्वरलाई धन्यवाद। पहिलो कुरो त मलाई तपाईँसँग विषय कुरा गर्नुपर्ने त धेरै छ, तर पनि एक दुईवटा विषयमा चाहिँ कुरा गरौँ भन्ने हो। जस्तै मण्डलीको विषयमा पहिलो कुरो त मण्डली अनि मण्डलीमा हुने सेवकाई, त्यो सेवकाईमा पनि पद्धतिहरू छन्। हाम्रो अगुवापनको सेवकाईहरूको हामी कुरा गर्छौँ, विभिन्न कुराहरू छन्। अनि पछाडि गएर चाहिँ हाम्रो यो जेनेरेसनल ग्याप पनि अलिकति कभर गरौँ भन्ने इच्छा हो। तपाईँ यहाँनिर हुँदाखेरि सुरुमा चाहिँ मण्डलीबाट सुरु गरौँ न। तपाईँले एउटा भनाइ एउटा भन्नुभएको रहेछ तपाईँको वचनमा, मैले यहाँनिर टिपेको छु। "A church is not something you just go to, but the church is family you belong to." अनि यसले मलाई छोयो, किनकि यहाँ हाम्रो मण्डलीमा पनि हामी एउटा मण्डली एउटा परिवार हो भन्ने शिक्षामा र मण्डलीलाई चाहिँ महत्त्व दिनुपर्छ। यो मण्डली चाहिँ तपाईँको जस्ट मेरो हाम्रो भन्दा पनि येशू क्रिस्ट हाम्रो मण्डलीको शिर हुनुहुन्छ भन्ने शिक्षालाई ज्यादा महत्त्व दिँदै गर्दाखेरि यो हजुरको भनाइ मलाई साह्रै मन पर्यो। नेपालीमा पनि मैले यहाँ लेखेको छु, मण्डली भनेको तपाईँ जाने ठाउँ मात्र होइन, तर मण्डली भनेको तपाईँको परिवार हो भनेर। मण्डलीको लागि तपाईँले कसरी सोच्नु भएको छ? हामी नेपालीहरूको लागि मण्डली के हो?
हामी चाहिँ मण्डलीलाई एउटा भवन, एउटा स्थानमा अवस्थित, एउटा एड्रेसमा, ठेगानामा रहेको एउटा संरचना मात्रै ठान्छौँ, तर बिल्डिङ मात्रै, र एउटा ठाउँ ठान्छौँ, एड्रेस दिन्छौँ।
बिल्डिङ मात्रै।
तर वास्तवमा मण्डली हामी आफै हौँ। तपाईँ र म आफै मण्डली हौँ।
यस।
प्रत्येक मण्डलीको सदस्यहरू स्वयं मण्डली हुन्। अनि मण्डली को अर्थ चाहिँ हामी पास्टर्स अगुवाहरूले नै कतिचोटि बिगारिरहेको हुन्छौँ। कसरी भन्नुहुन्छ, तपाईँ मण्डली आउनुपर्छ, तपाईँ आउनु भएन त मण्डलीमा, मैले मण्डलीमा तपाईँलाई देखिनँ त अस्तिको आइतबार हामी भन्छौँ। त्यो भनाइ बोलीचालीको भाषामा सामान्य ठिकै छ, तर वास्तवमा थियोलोजिकल टर्ममा र मण्डलीको वास्तविक बुझाइमा यो चाहिँ अब धारणा गलत छ। किनभने र प्रत्येक विश्वासीले बुझ्नुपर्ने मण्डली स्वयं हामी आफै हौँ र विश्वासीहरूले पनि मण्डलीलाई यति प्रेम गर्नु पर्यो, आफ्नो स्थानीय मण्डलीलाई यति ग्राह्यता र प्राथमिकता दिनु पर्यो कि म मण्डली हुँ, अरू मण्डलीको सदस्यसँग म हुनुपर्छ, त्यो ठाउँमा सँगै सङ्गति मैले गर्नुपर्छ। यो होइन कि म अफिस जानुपर्छ, म बजार जानुपर्छ, म फलानाको घरमा म आज उपस्थित हुनुपर्छ भन्ने प्रकारको धारणा होइन। त्यो हुँदा चाहिँ के हुन्छ भने म जानुपर्छ, तपाईँ आउनुपर्छ मण्डलीमा भन्ने क्रममा चाहिँ के हुन्छ भने अलिकति करकाप गरिएको र एउटा कुनै एउटा सीमित समय र स्पेसलाई मात्रै मध्यनजर र प्राथमिकता दिएको बुझिन्छ। तर होइन, प्रभुलाई ग्रहण गर्ने जति प्रभुको हामी मण्डली हौँ। मण्डलीको सदस्य भइसकेपछि हामी त्यहाँ हुन्छौँ, भइरहेका छौँ, त्यो अपरिहार्य र अनिवार्यता छ त्यहाँ।
एकदमै।
त्यहाँ मण्डलीमा आइतबार बिहान त्यो एड्रेसमा जाँदैमा मण्डलीको सदस्य भइयो भनेर हामीले बुझ्नु हुँदैन। र त्यो कुनै पनि करकाप कन्ट्रोभर्सियलको कुराहरू त्यहाँ हुनु हुँदैन। यस कारणले हामी स्वयं मण्डली हौँ। मण्डलीको सदस्य भइसकेपछि हामी अटोमेटिकली त्यो ठाउँमा अथवा त्यो एउटा त्यो मण्डलीको एन्टिटी, त्यो डिएनएलाई बुझ्ने बुझाउने सर्वप्रथम कारक तत्त्व चाहिँ हामी इन्डिभिजुअल हौँ क्या, एउटा स्थान होइन, एउटा स्ट्रक्चर होइन, एउटा एड्रेस होइन। त्यो भन्नु खोजेको। यति साह्रो घुलमिल हुनु पऱ्यो कि अरू सदस्यहरूसँग कि हामी परिवारको सदस्य हौँ।
एकदमै।
आगन्तुकहरू एक दिन आउँछन्, एक हप्ता आउँछन्, भिजिटमा आउँछन्। We are not visitor, we are members.
यस।
घरको पाहुनाहरूले आएर सोफामा बस्नुहुन्छ, काम गर्नुहुन्न नि। तर घरको सदस्यले त सबै कुराहरू सानातिना घरको आफ्नो राखन धरान, भान्सा कोठाको, टेबलको कामहरू त सदस्य भइसकेपछि गर्नुपर्छ।
गर्नु पर्यो।
आगन्तुक पाहुनाहरूले सोफामा बसेर चिया कफी खानुहोला, एकछिनपछि जानुहोला उहाँ, किनभने उहाँहरू आगन्तुक हो, आउनुभयो उहाँहरू जानुभयो।
जानुभयो।
हामी परिवारको सदस्य चाहिँ घरमा आउने र जाने होइन, हामी चाहिँ सधैँभरि घरमा परिवारमा हुने हो।
हुने।
We are being. अनि मण्डलीको सदस्यहरू पनि त्यस्तो, त्यति हदसम्म मण्डलीको सदस्यहरूले आफ्नो मण्डलीलाई, स्थानीय मण्डलीलाई ग्राह्यता र प्राथमिकता दिनु पर्यो कि म चाहिँ सदस्य हुँ, फाल्टो आगन्तुक जस्तो 2 दिन 3 दिन पाहुना जस्तो आएर यहाँको सर्भिस मात्रै लिने अनि फेरि घर फर्केर जाने, फेरि केही समय हराउने, फेरि आउने होइन।
पाहुना जस्तो होइन। एकदमै एकदमै। मलाई त प्रोफाउन्ड लाग्यो पास्टर यो भनाइ, किनकि भन्दा मैले अघि बुझेको थिइनँ, तपाईँले सम्झाउनु भएपछि अझै गहिरोमा गएँ म। विशेष गरी तपाईँले पाहुनाको विषयमा भन्ने बित्तिकै चाहिँ मलाई त्यो हिट गरे क्या, किनकि साँच्ची नै तपाईँको समस्या छ होला पक्कै पनि प्रत्येक मण्डलीमा अहिले पाहुना सर आउने होइन, चर्चमा तपाईँको पाहुना सरह गर्ने, तर मण्डलीको आफू सदस्य भएर पनि त्यसो गर्ने भनेपछि त यो समस्या पक्कै पनि प्रेजेन्ट छ प्रत्येक मण्डलीमा।
हजुर,
अनि यसले चाहिँ तपाईँको हामी सबैलाई नै तपाईँको एउटा हेर्ने नजर, हाम्रो मण्डलीलाई हेर्ने नजर, दृष्टिकोण चाहिँ पक्कै पनि बदलिनुपर्छ जस्तो लाग्छ मलाई। अरू अलिकति म थप्न चाहेँ त्यसमा पास्टर बा, जस्तै हामीले हाम्रो एउटा अगुवाको हिसाबमा चाहिँ हाम्रो भूमिका के रहन्छ पास्टर बा, त्यसमा हामीले के गर्न सक्छौँ त्यो हाम्रो मण्डलीलाई त्योतर्फ डोर्याउने एउटा परिवार रूपमा बनाउनको निम्तिलाई चाहिँ?
अब मण्डलीलाई पनि एउटा परिवार सरह नै सम्झिनु पर्यो। एउटा अभिभावकत्व अथवा गार्जियनसिप पास्टरले, अगुवाले दिन सक्नु पर्यो र मण्डलीको सदस्यहरूलाई आफ्नो सदस्यताको रूपमा, आफ्नै फ्यामिली मेम्बर्सको रूपमा ग्रहण गर्नु पर्यो। यति साह्रो क्लोज, यति साह्रो नजिक, भित्र बाहिर सबै ट्रान्सप्यारेन्ट प्रकारको वार्तालाप, कुराकानी, हाम्रो आदान प्रदान, डिलिङ्सहरू यति साह्रो घुलमिल हुनु पर्यो कि घरका बुवालाई छोराछोरीले कसो गर्छन्, होइन? यस कारणले घरको बुवाले सर्भिस क्याटर गर्ने होइन, वातावरण मिलाइदिने हो। सर्भिस, सेवा, काम, कुरो, धन्दा त सबै सदस्यहरू मिलेर गर्छन् नि, छोराले, छोरीले, आफ्नो आफ्नो जिम्मेवारी हुन्छ।
आफ्नो आफ्नो जिम्मेवारी, आफ्नो आफ्नो।
अथवा अटोमेटिकली भान्सा कोठामा पुग्यो भने हामीले हाम्रो हात गइहाल्छ नि त, सघाइहाल्छौँ नि त, आमालाई दिदीलाई सघाइहाल्छौँ भात पस्किन दिन। त्यसरी नै स्वस्फूर्त प्रकारको सेवा प्रवाह एउटाले अर्कोलाई मण्डलीमा पनि हामीले दिइने वातावरण सृजना गरिदिनु चाहिँ अगुवा अथवा पास्टरको कर्तव्य हो। अब it takes time, अब यसमा समय लाग्छ।
एकदमै पास्टरले त्यहाँ भनिराख्दाखेरि मैले एउटा पद मलाई याद आयो, म यहाँ निकाल्दैछु, हामी सबैको लागि पढ्नु पर्यो भनेर। प्रेरित 2:42
हजुर
पढ्नु पर्यो। हामी यतातिर गइहाल्यौँ एकछिनको लागिलाई, ठिकै छ। कता पुग्यो, म निकाल्दैछु। हुन्छ, यहाँ यसो लेखिएको छ, तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूको सबै थोक साझा थिए।
हो, अब यो पदलाई मैले रिसेन्टली एकदमै एक्सेजिटिकली स्टडी गरेको छु र मेरो डिजर्टेसनको एउटा स्पिरिचुअल मतलब बिब्लिकल फाउन्डेसन हो हाउस चर्चको।
Yes, please.
अनि यति साह्रो सुरुवाती मण्डली, नयाँ नियमको मण्डली यति साह्रो लिक्विडिफाइड, घुलमिल भएको थियो आपसमा। वास्तवमा प्रेरितहरू, साधारण विश्वासीहरू एकै थिए, कुनै दर्जा थिएन। हेर्नुहोस् है, ओहदा, पद, पदवी, मान्यताले के ल्याउँछ? फाटो ल्याउँछ। कमसेकम हाइट र तलको उच्च र निचाको ग्याप बढाइदिन्छ। तर सुरुवाती मण्डलीमा त्यो थिएन। यसै कारण उनीहरू एक साथ भनेको चाहिँ लिटरली साँच्चै नै एउटै मनको भएर एउटै तहमा सङ्गति गर्थे, खान्थे अनि आफ्ना चिजबिजहरू बाँड्थे। यति साह्रो ट्रान्सपेरेन्सी कि एउटाको दुःख अर्कालाई स्पष्ट थाहा हुन्थ्यो, कसलाई के कुराको अभाव परेको छ र कोसँग कुन रिसोर्सेसहरू पनि छ त्यो पनि थाहा लाग्थ्यो। आजभोलि त कोसँग के रिसोर्स छ पनि थाहा हुँदैन नि, कसको ब्याङ्कमा कति ब्याङ्क ब्यालेन्स छ अब त्यो भनिराख्नु त पर्दैन। तर सुरुवातीको मण्डलीमा हुन्छ त्यो थाहा हुन्थ्यो, कति छ, कसको कति योग्यता छ, कसको कति क्षमता छ, कसले कसरी सेवा प्रवाह गर्न सक्छ अरूलाई भनेर mutual understanding, mutual give and take बराबरी हुन्थ्यो।
कसकोमा कति सम्पत्ति छ।
यसै कारण सुरुवातीको मण्डली प्रभावकारी थियो।
सो पास्टर बा, हामीमा अहिले अलिकति कमी छ यी कुराहरूको। जस्तै फर्स्ट सेन्चुरी भन्दा पनि अगाडि भनौँ, अब यो मण्डलीहरू एकछिनको लागि होइन, फर्स्ट सेन्चुरीको मण्डली भनौँ, अहिले हामी 21st सेन्चुरीमा छौँ। हामीसँग के अलिकति के कम्युनिकेसन अथवा तपाईँको के भन्नु यसलाई मैले, पहिलो शताब्दीको मण्डली यति प्रभावकारी थियो, हुन त अहिले त्यो समयको कन्टेक्स्ट हाम्रोमा लागु हुँदैन होला, तर यी कुराहरू त लागु हुन्छ नि त, प्रेममा रहने होइन, तपाईँको मेलमिलापमा रहने, बाँडचुट गर्ने कुराहरूमा त लागु हुन्छ।
बाँडचुँड गर्ने कुराहरू
अनि यो कुरामा हामी कहाँ छौँ पास्टर?
लागु हुनुपर्छ नि।
हामी
अब अहिले चाहिँ अलिकति एकदमै ट्रान्सप्यारेन्ट नेचरको सङ्गति हुन्थ्यो र एउटाको दुःख अर्कोलाई थाहा हुन्थ्यो, यसरी आदान प्रदान हुने प्रचलन थियो, विद्यमान थियो। तर अहिले हामी यति साह्रो आफ्नो पर्सनल राइट्स, मेरो व्यक्तिगत मेरो अधिकार हो, मैले कति हदसम्म खोल्नुपर्छ र म कति हदसम्म मैले खोल्नु हुँदैन मनको कुरा भन्ने कुराहरूले हामीलाई व्यापक थिचेको कारणले हामी सङ्गति लिनु मात्रै जान्छौँ मण्डलीमा, सङ्गति अरूलाई दिँदैनौँ।
ओहो,
सङ्गति कसले दिनुपर्छ भन्ने चाहिँ छ भने अगुवा पास्टरले मलाई सङ्गति दिनुपर्छ, चर्चमा जाँदा अगुवा पास्टरले मलाई प्रार्थना गरिदिनुपर्छ। एउटा कन्ज्युमेरिजम स्पिरिटले, उपभोग गर्ने लिने आत्माले हामीलाई एकदमै बढी मात्रामा उन्मुख गराएको कारणले मण्डलीमा किन जान्छौँ? मैले शिक्षा पाउनुपर्छ, प्रार्थना मैले प्राप्त गर्नुपर्छ, आशिष म आशिषित हुनुपर्छ। हो, प्रत्येकजना आशिषित हुनुपर्छ, तर अरूलाई पनि त मेरो कारणले, मेरो उपस्थितिले, मेरो बोलीले आशिष पुर्याएको छु कि छुइनँ त?
आशिष होस्।
As a family members, family मेम्बर्समा त एउटाले अर्कोलाई म्युचुअली सपोर्ट गर्नु पऱ्यो नि त।
एकदमै।
बुवाले मात्रै सपोर्ट गर्ने होइन, छोरीले मात्रै अरू दाईहरूलाई सपोर्ट गर्ने होइन, बराबर सेवा प्रवाह गर्नु पर्यो, प्राप्त पनि गर्नु पर्यो, दिनु पनि पर्यो।
यस।
अनि आजको अलिकति विचलन चाहिँ के हो भने हामी ओपेक छौँ, हामीमा ट्रान्सप्यारेन्सी छैन, हामी बोर्डर क्रिएट गर्छौँ, एउटा निशाना क्रिएट गर्छौँ, सिमाना क्रिएट गर्छौँ, तोक्छौँ।
सिमाना।
र अब मण्डलीमा जाँदाखेरि जय मसीह एउटा स्टेरियोटाइप, एउटा अब मैले भन्नुपर्छ जय मसीह, मुसुक्क हाँसिदिनुपर्छ मात्रै भन्ने छ। तर वास्तवमा त्यो मान्छेले साँच्चै नै मुसुक्क भित्रैबाट जेन्युनली हाँसेको हो कि होइन भन्ने कुरा चाहिँ धेरै पत्तो लगाउनु पर्छ, सकिँदैन, धेरै गाह्रो छ।
छ कि छैन? सकिँदैन अहिलेको मण्डलीमा।
धेरै कुराहरू, धेरै हाम्रो उत्तरहरू आर्टिफिसियल हुन्छ। हजुर कस्तो हुनुहुन्छ? How are you?
अहिलेको American टर्ममा वाट्सएप भन्छ होइन?
I'm okay, okay, what's up, I'm fine, fine. तर I'm fine अब छ कि छैन अब त्यो त वास्तविक प्रभुलाई थाहा छ कि त ऊ आफूलाई मात्रै थाहा छ।
वास्तविक कुरा।
तर सुरुवाती मण्डलीमा त्यो हुँदैन थियो। अहिले प्रेरित 2:42 देखि 47सम्म हामीले पढ्दाखेरि त्यो कुनै पनि ओपेकपन भनेको त्यो नदेखिने बाक्लोपन, कुनै पनि प्रकारको छेकाबार इभन साइकोलोजिकली, इमोसनली, स्पिरिचुअली हुँदैन थिए। सबै वारपार जस्ताको तस्तै ब्ल्याक एन्ड व्हाइट हुन्थ्यो। अनि सेवकाई गर्नु, सङ्गति गर्नु कुनै पनि कुराले छेक्दैन थिए। त्यो चाहिँ आजभोलि हामी हाम्रो आइडेन्टिटीको कारणले, आफ्नो ओहदाको कारणले, आफ्नो समस्याको कारणले, इभन आफ्नो प्राइडको कारणले, घमण्डको कारणले हामी आफ्नो एउटा केसमा छौँ क्या।
एकदम एकदमै।
प्रत्येक विश्वासी हामी एउटा खोलमा छौँ, त्यो खोलबाट हामी निस्कन चाहँदैनौँ, इन्सेक्योर फिल गर्छौँ।
एकदमै। यो समस्या जुन अहिले हामीले कुरा गरिरहेको छौँ, यो चाहिँ तपाईँको नेपाली इसाई समुदायको वर्ल्ड भ्यूमा मात्रै हो कि लागु हुन्छ कि इन्टायरमा?
होइन, यो चाहिँ इन्टायर युनिभर्सल चर्चमै लागु हुन्छ।
यस यस
अझ बरु हामी नेपालीहरू त अलिक खुल्छौँ, किनभने हाम्रो फेलोसिपहरू, we have fellowship after fellowship भन्नुको मतलब सङ्गति भइसकेपछि पनि हाम्रो व्यापक रूपमा अर्को सङ्गति हुन्छ, चिटच्याट हुन्छ, गफ गाफ हुन्छ, हाई हेलो हुन्छ, के छ कसो छ, भलाकुसारी हुन्छ, चियापानी सँगै खान्छौँ।
अलिक धेरै। यस, म पनि त्यही भन्नु। अर्को सङ्गति हुन्छ।
त्यो हाम्रो नेचर हो, हाम्रो कम्युनिटी बाउन्ड भएकोले still we are not that bad. तर अरू मण्डलीहरूमा त अब यहाँको विशेष अमेरिकन मण्डलीहरूमा त्यस्तो हुँदैन। एकदमै त्यस्तो हुनुको लागि त धेरै समय बिताउनुपर्छ। त्यो क्लोजनेस हुनुको लागि त एकदमै धेरै सङ्घर्ष गरेको हुनु पर्यो।
समयको अलिकति मलाई पनि त्यस्तै लाग्छ पास्टर, कहिलेकाहीँ समयको कमी भएको हामीमा। समय त सबैलाई बराबर आउनु त, तर पनि हामीले समय चाहिँ भए एकअर्कामा अलिक क्वालिटी टाइम भन्ने एउटा शब्द प्रयोग गर्छौँ हामी, होइन?
हजुर, हो
त्यो समय बिताएको छैनौँ एकअर्कालाई। के अलिकति के गर्नुपर्छ अलिकति यसलाई हामीले एटलिस्ट यो शताब्दीको मण्डली जस्तै नभए पनि तपाईँको एटलिस्ट सडन तपाईँको भनौँ न उनीहरूले गर्ने यी क्रियाकलापहरूमा चाहिँ हामी पनि सहभागी हुनको निम्तिलाई अलिकति समय ज्यादा बिताउनुपर्छ हामीले।
हो, पर्सनल र पारिवारिक समय अत्यन्तै खाँचो छ। कसैको कुरा सुनिदिनु, गुड लिसनिङ स्किल हामीले बढाउनु परेको छ। हामीले त्यो व्यक्तिको वास्तविक मर्म हामी सुन्दै सुन्दैनौँ। इभन मेरो पनि त्यो कठिनाइ छ, मेरो पनि ड्रब्याक्स भनेको चाहिँ एज अ पास्टर म अरूको कुरा सुन्नै चाहदिनँ। मतलब भित्रको उसको दुखेसो, उसको मर्म, उसको पीडा के छ बसेर हामी सुन्नै चाहँदैनौँ, सुनेकै छैनौँ, त्यो टाइम छैन अथवा त्यो सुन्ने त्यो हामीलाई फुर्सद छैन।
हामी बाहिर बाहिरको कुरा सुन्छौँ।
अब उसको दर्द दुखाइ के छ, चाहे उसको घरमा बस्दा होस्, प्राइभेट एउटा कफी सपमा होस्, पार्कमा लगेर होस्, हामीले उसको दुःखको कुराहरू सुन्दैनौँ। हामी चाहिँ खालि सङ्गतिमा आयौँ, प्रार्थना गऱ्यौँ, यो वचन सुन, अब यो एउटा वचनको रेमेडी मात्रै दिन्छौँ, तर उसँग क्वालिटी काउन्सेलिङ बसेर कुरा सुनिदिने, आफ्नो कुरा पनि सुनाउने, त्यो ग्राउन्ड लेभलमा झरेर, उसकै लेभलमा झरेर उसको पीडामा आफू पनि घुलमिल भएर बुझिदिने त्यो टाइम नभएको कारणले हामी सबै कुरालाई स्पिरिचुअलाइज गर्छौँ, टाइम सेट गर्छौँ। वचन मैले बोलेँ, वचनबाट तिमीलाई पवित्र आत्माले प्रभावकारिता त्यो दिनुपर्छ भन्ने मात्रै ग्यारेन्टी भयौँ, तर आफूले त्यो मानवताको धरातलमा झरेर दुखीसँग दुखी नै भएर जो व्यक्ति रुँदैछ त्यो व्यक्तिसँग सँगै रोइदिएर बसिने, सुनिदिने, उसँगै खाइदिने, उसको हितचित्तको कुरा भित्रैबाट हार्ट टु हार्ट बुझिदिने, त्यो हामीलाई फुर्सदै छैन।
जसरी बाइबलले हामीलाई भन्छ।
अनि मान्छेले हामीलाई ट्रस्ट गर्दैन, सेयर गर्नु पनि किन सेयर गर्नु मेरो प्राइभेट कुरा, किनभने उहाँको सुन्ने त्यो प्रकारको त्यो पीडाको कथा सुन्ने समय पनि छैन, उहाँको त्यो ध्याय पनि होइन।
त्यही त नि।
उहाँहरूले ठुल्ठुलो कुरा गर्नुहुन्छ, सबै कुराहरू, सबै गफहरू, सबै प्रचारहरू, सबै वर्सिपहरू सबै रुटिनाइज छ, बुझ्नुभयो, रुटिनाइज छ।
ओहो, यस।
15 मिनटको है वचन, केवल 45 मिनटको है, यो टपिकमा है सबै रुटिनाइज। मैले भने नि यो के देखाउँदैछु भन्दाखेरि यो सबै इन्भर्टेड कमाभित्र छ। अनि सबै कुराहरू हामीले सेट गरेका छौँ अलरेडी। त्यो व्यक्तिको त्यो दुःखको पोखरीभित्र हामीले पौडनै सकेको छैनौँ, अनि कहाँबाट हाम्रो पारदर्शीपन हुन्छ गफमा?
यस, एक प्रकारले एकदम एकदम
अनि आज चाहिएको त्यो हो क्या। यदि त्यो पहिलो शताब्दीको मण्डलीमा फर्किने वातावरण बनाउनु हो भने त्यो पीडाको पोखरीमा
यस समावेश हुनु पर्यो अथवा हामी पनि डुबुल्की मार्नु पर्यो।
डुब्नु पर्यो।
अर्को एउटा पद पढ्छु पास्टर बा, मत्तीको पुस्तक 16:18। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। यो पदलाई लिएर पास्टर के भन्न चाहनुहुन्छ?
अब सर्वप्रथम त अब यहाँबाट म र मेरो मण्डली, म मेरो मण्डली, यीशुले मण्डलीलाई आफ्नो ठान्नुहुन्छ।
यस।
यो चाहिँ नितान्त his church होइन, उहाँको मण्डली हो। किन यसको अर्थ चाहिँ इम्प्लिकेसन चाहिँ के हो भने उहाँ मालिक हुनुहुन्छ, अनि मण्डली बीजारोपण गर्ने, स्थापना गर्ने पनि उहाँ हुनुहुन्छ। हामीले भन्छौँ नि मैले मण्डली स्थापना गरेँ, मैले गरेको मण्डली, मैले स्थापना गरेको मण्डली सायद म जस्तै with full error, with full failures हुन सक्ला, तर प्रभुले नै मद्वारा प्रभुले नै बीजारोपण मण्डली प्लान्ट गर्नुभएको छ भने त्यो कहिले पनि फेल हुँदैन। ठुलो मण्डली नहोस्, सानो मण्डली तर मजबुत मण्डली, प्रभुको नजरमा उहाँले इन्टेन्ट गर्नुभएको, उहाँले इच्छा गर्नुभएको मण्डली हुनु। मण्डलीको शिर अथवा मालिक चाहिँ ख्रिस्ट आफै हुनुहुन्छ। हामी बोलीचालीको भाषामा मात्रै म मेरो मण्डली भन्छौँ,
मेरो मण्डली, यो पास्टरको मण्डली होइन, फलानाको मण्डली।
भन्छौँ, तर हामी मान्छेको मण्डली होइन। यस कारणले मण्डली भोलि गएर फेल हुन्छ, सफल होला न असफल होला, मेरो हातमा छैन, सबै प्रभुको हातमा हो, प्रभुको हातमा हो।
यस।
मेरो मण्डली सफल मण्डली भन्छौँ, मण्डली सफल बन्नु पर्दैन, मण्डली फेथफुल बन्नुपर्छ, विश्वासयोग्य चाहिँ बन्नुपर्छ प्रभुमा।
एकदमै। मैले अलिकति यहाँ जोड्न चाहेको कुरा पनि के हो भने तपाईँको अहिलेको मण्डली नेपाली इसाई समुदायमा पनि तपाईँको हाम्रो नम्बर्स गेम भनौँ न, we count church members होइन, हामी गन्ती गर्छौँ, यसकोमा 100 जना छ होइन, यसकोमा यति छ, यसकोमा तपाईँको यो ठुलो चर्च हो होइन, यो सानो चर्च हो, के आधारले हेर्ने क्या पास्टर बा यो?
हो, ठ्याक्कै तपाईँले मेरो मनको कुरा भन्नुभयो।
एकदमै।
आजभोलि हाम्रो रोग भनेको चाहिँ के हो भने जहाँ पनि louder the better, bigger the better, त्यो सोच छ हाम्रो। बिगर the better, ठुलो हुँदैमा राम्रो हुन्छ भन्ने होइन, सङ्ख्यामा बढी हुँदैमा असल हुन्छ भन्ने होइन। बरु जो सङ्ख्या त बढ्दै गएपछि त झन् भद्रगोल पो हुन्छ त। इभन मण्डलीमा पनि पपुलेसन बढ्दै गयो भने राम्रो हो, प्रभुको जनहरू थपिनु, एड हुनु। तर जति सङ्ख्या थपिँदै गयो त्यति समस्या पनि आउँदै जान्छ। बाइबलमा पनि धेरै उदाहरण छ। लुत र अब्राहमको पशुहरू धेरै, पाल्तु पशुहरू बढ्दै गए, झगडा लुत र अब्राहमको बिचमा, गोठालाको बिचमा झगडा हुँदै गए।
यस।
इभन नयाँ नियममा विश्वासीहरूमा पनि जब बढ्दै गयो, विभाजन हुँदै गए, होइन? बिगर the better भन्ने कन्सेप्ट चाहिँ सधैँभरि लागू हुँदैन, इभन मण्डलीको हकमा होइन। सङ्ख्यात्मक वृद्धि चाहिन्छ, तर वृद्धि सङ्ख्याले मात्रै मण्डलीको चाहिँ जनाउँदैन। त्यसको स्पिरिचुअल डेप्थमा कति गएको छ मण्डली, त्यो मण्डली महान मण्डली।
त्यो चाहिँ बुझ्नु पर्यो। ओके।
वर्ल्ड मिसनमा त्यो सानो मण्डलीको कति हात छ त्यसले मापन गर्छ। मण्डलीको औचित्य चाहिँ सुसमाचार सुनाउनु हो अरूलाई, प्रभुमा नबाँचेकोहरूलाई, होइन? एउटाले अर्कोलाई कतिको केयर गर्छ मण्डलीमा, अगुवाले मात्रै होइन। आजभोलि चाहिँ के भन्नमा सुन्नमा आउँछ भने मलाई पास्टरले केयर गरेन, अगुवाहरूले केयर गरेन मण्डलीमा, त्यो होइन। वान वे ट्राफिक होइन मण्डलीको सेवकाई चाहिँ दोहोरो सम्बन्ध हो।
दोहोरो सम्बन्ध हुनु पर्यो।
आफ्नो पास्टरलाई चाहिँ तपाईँले कतिको केयर गर्नुभएको छ? सुन्नुभयो होला, पास्टरले मलाई भिजिटै दिएन, तर अदर वे राउन्ड तपाईँले चाहिँ आफ्नो पास्टरलाई भिजिट दिनुभएको छ कि छैन? पास्टरको घरको ढोका कहिले ढकढकाउनु भएको छ? कोही कोही बेला सरप्राइज भिजिट दिनुहोस्, कोही कोही बेला प्रार्थना गरेर प्रार्थना गरिदिन जानुहोस् न पास्टरको लागि पनि। कुन पास्टर होला विश्वासी प्रार्थना गर्नु आएको समयमा म तपाईँको प्रार्थना चाहदिनँ भन्ने त कोही पनि छैन होला।
कोही पनि छैन, हुनु पनि हुँदैन।
100% सबै पास्टर्सहरू खुसी हुन्छ। साधारण सामान्य विश्वासी आफ्नो घर दैलोमा प्रार्थनाको लागि आएको पास्टर बाबु तपाईँको लागि भन्दा को खुसी हुँदैन। यस कारणले सबै कुराहरू दोहोरो।
यस,
यस कारणले प्रभुको मण्डली सशक्त गर्नु हो भने चाहिँ पारस्परिक सेवकाई अघिदेखि मैले जोड दिइरहेको छु, हुनु पर्यो। सेवा प्रवाह सबैले गर्नु पर्यो।
एकदमै। यस। अनि स्पिरिचुअल डेप्थको बारेमा कुरा गर्नुभयो, पक्कै पनि त्यो कुरा लागू हुनुपर्छ, किनकि हामी जब मण्डलीको कुरा गर्छौँ, हाम्रो मण्डली हाम्रो मेम्बर अथवा हाम्रो तपाईँको एज अ मण्डली, एज अ एउटा यहाँ त तपाईँको संस्थाको रूपमा लिन्छन् होइन, अर्गनाइजेसनको रूपमा लिन्छन्, विभिन्न किसिममा मण्डली लिने गरेको छ, तर स्पिरिचुअली कनेक्टेड हुनु पर्यो मण्डली। र तपाईँको मण्डली चाहिँ तपाईँको आत्मिक रूपमा प्रभाव कुन किसाबले मण्डलीमा तपाईँको भइरहेको छ भन्ने कुरा चाहिँ मलाई पनि जरुरी हुन्छ जस्तो लाग्छ। जब हामी मण्डलीको ठुलो सानो अथवा मण्डलीको कतिको मण्डली प्रभावकारी छ भन्ने विषयमा जब हामी कुरा गर्छौँ। अर्को एउटा प्रश्न म छ्यास्स गरेर अनि हामी अर्को विषयतिर हामी जानेछौँ। Do you see mega church happening in Nepali community?
अब यो चाहिँ एकदमै शोचनीय विषय हो।
हामी प्रवासमा छौँ एक प्रकारले, अब यो देशको नागरिक भए तापनि हामी प्रवासी नै हौँ। आफ्टर अल होइन, हामी एउटा डायस्पोरामा छौँ। यहाँ विविध जाति जातिका मानिसहरू, भाषाका मानिसहरू बसोबास गर्छन्। हामी थोरै सङ्ख्याका मानिसहरू छौँ नेपाली मण्डलीहरू, विशेष युएसएमा। मेगा चर्चको स्ट्यान्डर्डमा अहिले सबैको एक प्रकारको इच्छा भएको भए तापनि एउटा मेगा चर्चको फुल फङ्सनमा हामी गइसकेका छैनौँ। सायद जाँदैनौँ पनि होला, किनभने हाम्रो डेमोग्राफिक संरचनाको कारणले पनि त्यो अलिकति म असम्भव देख्छु। र परमेश्वरको वचनको झुकावको कारणले पनि म चाहिँ स्मल स्मल हाउस चर्चको भविष्य नेपालीको माझमा मात्रै होइन, अरू अरू मण्डलीको पनि भविष्य चाहिँ हाउस चर्चमा छ भनेर मैले धेरै किताबहरू अध्ययन गरेँ, रिसर्च गरेँ, अनुसन्धान र पढ्ने मौका पाएँ। र स्मल ग्रुप्सको हाउस चर्चको धेरै नै ऊ छ। एभरेज युएसएमा एभरेज चर्चहरूको सङ्ख्या 70 जनादेखि 120 जना हो। त्यति सङ्ख्या भएको मण्डली धेरै छन् विश्वभरि नै। इभन अमेरिकामा त झन् धेरै छ। हातमा गन्ती गर्न सकिने ठुल्ठुलो मेगा चर्चेसहरू होला, थाउजन्ड्स थाउजन्ड्स लाखौँको, तर अपवादको रूपमा एक दुईवटा मण्डली मात्रै हो, नत्र भने अधिकांश मण्डलीहरू साना अथवा मझौला मण्डलीहरू छन्। एट the most 300, नत्र 250 मेम्बर्स भएको धेरैजना चाहिँ 70देखि 120 जना सदस्य भएको मण्डलीहरू धेरै छन् युएसएमा अनि संसारभरि नै। अनि मेगा चर्चको सम्भावना त्यति छैन।
एकदम मैले हजुरको राय मात्रै बुझ्न खोजेको, किनकि मलाई पनि कस्तो लाग्छ भने नर्चर अनि केयरको जब हामी कुरा आउँछौँ, त्यो चाहिँ अब पास्टर्सको लागि भन्दा पनि विशेष गरी विश्वासीहरूको लागिलाई जुन येशूले सोध्नुभयो, उत्तर दिनुभयो कि मेरा भेडाहरूलाई खुवाऊ, हेरचाह गर, होइन, विचार गर भन्ने कुराहरूमा चाहिँ सानो चर्चमा अलिक सजिलो हुन्छ कि जस्तो लाग्छ मलाई।
एकदमै सानो चर्चमा इन्टिमेसी।
डिसाइपलसिपको कुराहरू।
पहिला त तपाईँको स्पिरिचुअलिटीको डेप्थमा मानिसलाई लानको निम्ति पनि आखिरी के हो त भन्दाखेरि एउटा डिएनए को एलिमेन्ट म बताउन चाहन्छु, त्यो रिलेसनसिप। रिलेसनसिप सम्बन्ध, त्यो पनि गाढा सम्बन्ध, घनिष्ठ सम्बन्ध हुनको निम्ति त सानो समूह चाहियो। ठुलो समूहमा त घनिष्ठता हराउँछ, बिलाउँछ, चिन्जानै हुँदैन, पास्टरलाई कसैले चिन्दैन, हाई हेलो एकचोटि हात मिलाउने मौका हुँदैन,
चिन्जानै हुँदैन, कतिजनामा। लाइनमा बस्नुपर्छ होइन पास्टरलाई।
हेलो हेलो भनेर एकचोटि धाप माग्नु पनि, गरी माग्नु पनि लाइनमा बस्नुपर्छ। यस कारणले घनिष्ठता चाहिँ सानो झुन्डमा बढ्छ। जब घनिष्ठता निकट हुन्छ, जब घनिष्ठताको सतह चाहिँ मतलब त्यसको गहिराई चाहिँ गहिरो हुन्छ, तब मान्छेले हामीबाट ट्रस्ट बिल्ड हुन्छ र आत्मिकी कुरा, परामर्शको कुराहरू, वचनको कुराहरू हार्ट टु हार्ट कम्युनिकेट हुन्छ। नभए सतही सर्फेस लेभलमा मात्रै राम्रो वचन बोलेर, 45 मिनटको वचन बोलेर मात्रै काफी छैन। मानिसहरूले रिलेसन चाहन्छन् र रिलेसन पनि एकदम घनिष्ठता चाहिन्छ। त्यो घनिष्ठता, त्यो इन्टिमेसी क्रिएट गर्नको निम्ति चाहिँ सानो समूह, स्मल ग्रुप्स, हाउस चर्च अथवा सेल ग्रुप्स, अरू थुप्रो नामहरू दिनु पर्ला होइन, दिन सक्छौँ। म चाहिँ अर्को विकल्प देख्दिनँ।
एकदमै एकदमै एकदमै। मैले त्यो त यहाँ हाम्रो एकजना कुइरे पास्टर हुनुहुन्छ, हामी कुइरे कुइरे भन्छौँ, तर अब उहाँको नाम पास्टर केन हो। उहाँ चाहिँ तपाईँको नर्दर्न क्रिस्चियन चर्चको सिनियर मिनिस्टर हुनुहुन्छ। उहाँहरूले यो गत 1-2 वर्षमा जब कोभिड आयो अनि कोभिड आए पछाडि चाहिँ के सिक्नु भएछ भन्दाखेरि चाहिँ मसँग कुरा गरिराख्नु भएको थियो, अस्ति पनि यहाँ आउनु भएको थियो। जब उहाँहरू घरमा भेला आउन थाल्नुभयो नि, उहाँहरू 8वटा 9वटा डिभाइड गरेर, मण्डलीको परिवार डिभाइड गरेर 8-9 वटा घरमा उहाँहरू भेला हुनुहुन्थ्यो अरे। त्यो समय बेस्ट टाइम थियो अरे उहाँको। त्यो समय चाहिँ उहाँले सबैजनालाई चिन्ने, गफ गर्ने, सबैजनासँग समय बिताउने अझ समय पाउनुभयो अरे। अनि अहिले तपाईँले भन्नुभएको कुराले मलाई त्यो छोइरहेको छ। साँच्ची नै तपाईँको नजिकतामा बढ्ने र एकअर्कासँग सद्भाव राख्ने समय चाहिँ जबसम्म हामी नजिक रहँदैनौँ, त्यो घनिष्ठतामा बस्दैनौँ, तबसम्म पक्कै पनि आउन सक्दैन। तपाईँको बाहिरीबाट घाइहाल्यो त सधैँ भइहाल्छ। एकदमै पास्टर, म अर्को प्रश्नतिर जानु पर्यो। मैले हजुरबाट एक दुईचोटि भयो होला त्यो के भन्छ यो बर्नआउट अनि अघि अलिकति अगुवापन, लिडरसिपको विषयमा हजुरले बोल्नुभएको वचनहरू अनि मैले सुनिरहेको थिएँ। अनि मलाई त्यसको विषयमा पनि अलिकति थोरै छ्यास्स छुवाउन मन पर्यो आज तपाईँ यहाँ आउनुभएको बेलामा। अहिलेको नेपाली इसाई कन्टेक्स्टमा रहेरै कुरा गरौँ, कसरी चाहिँ हामी पास्टर्समा बर्नआउट भइरहेको छ होला अहिले नेपाली कन्टेक्स्टमा? कसरी चाहिँ यो विषय तपाईँको अझै यति रेलेभेन्ट मानिसहरूलाई लागिरहेको छ? मैले तपाईँबाट दुईचोटि कि तिनचोटि भयो होला सिकेको, झन् इन्ट्रेस्टिङ, झन् ओहो यो त हो नि हो भन्दै तपाईँको के एकदमै त्यो छुइरहेको थियो क्या। कस्तो लाग्छ पास्टर तपाईँलाई यो हाम्रो इसाई, नेपाली इसाई समुदायमा पास्टर्सहरू कुन ठाउँमा हुनुहुन्छ?
यो बर्नआउट भनेको चाहिँ नेपालीमा जीर्णपन, अब वेयर एन्ड टियर हुँदै जानु हो। उमेरको कारणले कुनै पनि एउटा प्रोफेसनमा दिनरात हामी लागि पर्छौँ भने सुरु सुरुमा त रमाइलो हुन्छ, तर सधैँभरि त्यो मोनोटोनस फिल हुन्छ। त्यही काम, त्यही रुटिनाइज्ड जब चाहिँ मोनोटोनस हुन्छ, फिल हुन्छ मान्छेलाई।
मोनोटोनस हुन्छ।
जब मोनोटोनस फिल हुँदै जान्छ, इभन सेवाकाईमा पनि मोनोटोनस फिल हुन्छ। If not we manage, हामीले म्यानेज गर्न सकेनौँ भने झ्याउ लाग्न सक्छ। अब के अरे पास्टरी सेवाकाई पनि, आत्मिक सेवाकाई पनि झ्याउ लाग्छ, एकदमै पट्यार लाग्न थाल्छ।
एकदमै।
त्यो भनेको जीर्णपनको सङ्केत हो। अब एउटा गाडीलाई त हामीले समय समयमा ओइल चेन्ज गर्छौँ, टायर रोटेट गर्छौँ, किनभने त्यो वेयर एन्ड टियर ठ्याक्क ब्यालेन्स राख्नु पऱ्यो नि त।
यस।
भने हाम्रो पनि सेवकाईमा सेवकहरूको जीवनमा पुरा मेन्टेनेन्स चाहिन्छ है। जसरी हामी गराजमा गाडी लान्छौँ, डिलरकोमा लान्छौँ, ओइल चेन्ज गर्छौँ, मेकानिक्सकोमा लान्छौँ, त्यस्तै हो मान्छेको जीवन पनि। हामीले पनि हाम्रो जीवनशैली मेन्टेन गर्नुपर्छ, ब्यालेन्स, सन्तुलित। धेरै लामो दूरीको घोडा बन्नु हो भने, दौडाउनुपर्छ भने घोडा स्वस्थ रहनुपर्छ, स्पिरिचुअली, हेल्थ वाइज, परिवारमा, इभन फाइनेन्सियली।
यस।
अनि हामी स्पिरिचुअल बिङ त हौँ, तर हामी संसारमा छौँ। संसारका धेरै कुराहरूलाई पनि हामीले टेक केयर गर्नुपर्ने हुन्छ। हाम्रो व्यक्तिगत जीवन छ, शरीर छ, हाम्रो आफन्तहरू छन्, संसारका छिमेकीहरू छन्, हामीसँग दायाँ बायाँ अघि पछि सरकार छ, लिगल म्याटर्सहरू छ, बजार छ, फाइनेन्स छ। सबै कुराहरू ब्यालेन्स, सन्तुलित प्रकारले लैजान सक्यौँ भने र आफूले आफूलाई सेल्फ केयर गऱ्यौँ भने we survive longer than we desire, होइन? हामीले सोचे भन्दा त्यसको मतलब हामीले आफ्नो हेल्थको, स्वास्थ्यको केयर गर्नु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो, एक्सर्साइजमा ध्यान दिनु पर्यो, आफ्नो सेल्फ केयर, स्वार्थी भन्नु मिलेन, सुत्ने टाइम, उठ्ने टाइम, खाने भोजन, पिउने पदार्थको एकदमै एकदमै इभन लाउने लुगा, सुत्ने उठ्ने।
एकदमै एकदमै। यो सबै कुरा जोडिन्छ है पास्टर, नत्र त हामी नेपालमा त तपाईँको अब अलिकति ज्यानदार पास्टर्सहरूलाई मात्रै एउटा पहिला एउटा भनाइ थियो नि, पास्टर्सहरूले चिया किन धेरै खाने भन्दाखेरि चाहिँ अलिकति अलिकति ज्यान छ भने मात्रै भरोसा गर्ने खालको एउटा भनाइ नै थियो हाम्रो नेपाल।
होइन, एउटा कन्सेप्ट चाहिँ के छ भने हाम्रो नेपालीमा कस्तो पास्टरलाई, कस्तो अगुवालाई चाहिँ एकदमै आत्मिकी ठानिन्छ भने एकदम बिजी, व्यस्त, बिहान उठेदेखि चिया नखाइकन, नास्ता समयमा नखाइकन, खाना नखाइकन सेवकाईमा दौडेको छ, भेटघाटमा दौडेको छ, स्यास्यारा फ्याफ्या भएर दौडेको छ, सधैँ बिजी रहन्छ, व्यस्त रहन्छ। वाउ पास्टर के साह्रो आत्मिकी, के साह्रो कमिटेड हामी ठान्छौँ। तर त्यो होइन। Busyness is not necessarily spiritual क्या। व्यस्त रहँदैमा आत्मिकी भन्नु चाहिँ अलिकति गलत हो। छिटो बर्नआउट हुन्छ, छिटो टोकिन्छ, छिटो थाक्छ,
त्यतैतिर लानु खोजिरहेको थिएँ मैले एकदम। यस।
छिटो वेयर एन्ड टेयर हुन्छ। यस कारणले बाइबलमा किन सबात मान्नु, किन विश्राम दिन मान्नु भनेको, मेरो उदाहरणमा भने सोमबार मेरो विश्राम दिन हो। म विश्राम दिन भनेको म आराम गर्छु, शरीरमा आराम गर्छु, एक छाक राम्रो खाना खान्छु, सधैँ खान्छु, तर त्यो दिन अलिकति समय मिलाएर इच्छा भएको कुराहरू खान्छु।
कुराहरू।
साधारण उदाहरण, एउटा चकटी लगेर, एउटा नङ काट्ने नैनी लगेर, नेल कटर लगेर बारीमा बसेर, चौरमा बसेर म खुट्टाको नङहरू काट्छु, हातको नङ काट्छु। एउटा सिम्पल कुरा। पास्टर यति साह्रो बिजी, खुट्टाको नङ काट्ने समय छैन, हातको नङ काट्ने समय हुँदैन, केस काट्ने समय हुँदैन, दारी जुङ्गा सेभ गर्ने समय हुँदैन, राम्रोसँगले नुहाउने ढाड माल्ने समय हुँदैन। यति साह्रो बिजी, यति साह्रो अब आत्मिकी रफ्तारमा दौडिएको छ त, यता बोलाएको छ, उता बोलाएको छ, आफ्नो केयर छैन। म त हप्तामा एकचोटि आफ्नो शरीर केयर गर्छु, लोसन लगाउँछु, नुहाउँछु, नङ काट्छु, टाइम लिएर नङ काट्छु, मिलाई मिलाई नङ काट्छु, केसहरू केयर गर्छु, आफ्नो बेड केयर गर्छु, आफ्नो कम्प्युटरहरू सेटहरू सफा गर्छु, केयर गर्छु, गीत गाउँदै बिस्तारै किताबहरू आफ्नो मिलाउँछु, मेरो डायरिजहरू म ठिक ठाउँमा राख्छु, मिलाउँछु, घरको राखन धरान।
एकदमै। एकदम एकदम एकदम। त्यही त यो कुरा गर्दै गर्दाखेरि अघिकै नर्चर केयर भन्नेमै तपाईँको जाँदाखेरि त अहिले सेल्फ केयरमा जाँदाखेरि जति तपाईँले भन्नु खोज्नु भएको जति आत्मिकी कुरामा हामी ध्यान दिन्छौँ, हाम्रो शारीरिक कुरामा बाहिरी रूपमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ एज अ पास्टर।
एकदमै उदाहरणीय पनि हुनु पऱ्यो नि त।
यस,
पास्टरको घर सरसफाइ हुनु पऱ्यो, होइन, सफा हुनु पऱ्यो, मानिसहरू आउँछन्, खान्छन्, पिउँछन्, बस्छन्, क्लिन हुनु पऱ्यो, सफा हुनु पऱ्यो, सफा राख्नु पऱ्यो।
एकदमै।
गाडी सफा हुनु पऱ्यो, पास्टरको गाडी धेरैजना चढ्छ होइन, यहाँ युएसएमा भने आहा त्यो सिटमा त यो पोखेको छ, ऊ छ, ऊ छ भन्नु नपरोस्।
गाडीमा मान्छे बस्दाखेरि एकदमै।
बाहिरभित्र गाडी सफा होस्, घर सफा होस्,
एकदमै एकदम।
इभन रेस्टरुम सफा होस्। पाहुना आउँदाखेरि, आउँदा मात्रै होइन, आफू रहँदा त्यो त वास्तवमा किचनभन्दा रेस्टरुम सफा हुनुपर्छ, किनभने त्यो सङ्क्रमण सबै जीवाणुहरू फैलिने चाहिँ टोइलेटबाट, बरु किचनमा मिठो मिठो खाइएला, डजन्ट म्याटर।
आफू रहँदाखेरि नर्मली हो त नि। यस। एकदम एकदम एकदम। त्यही त रमाइलो हुँदैछ पास्टर गफ। समय चाहिँ कति भएको नि, के के हुँदैछ, रेकर्डिङ भइरहेको छ होला। खुसी लाग्यो, अझै म त धेरै कुराहरू सिकिरहेको छु अनि सुन्ने धेरै प्रयास गरिरहेको छु। सबभन्दा ठुलो कुरो अब हामी जाउँ जेनेरेसनल ग्याप कसरी हेर्नु भएको छ पास्टर तपाईँले? किनकि यतिको लामो सङ्गति अघि तपाईँले भन्नुहुँदै थियो अनि यति लामो समयसम्म सङ्गति गरेर आउनु भएको छ। म त धेरै भएको छैन, तर तपाईँ र म अघि जब गफ गरिरहेको थियौँ तपाईँले मलाई एकछिन पनि फिल गराउनु भएन क्या, म चाहिँ यति लामो समयसम्म सङ्गति गरेर आएको भन्ने होइन। मजाले हामी एक दुईवटा कुराहरू मजाले मिठो जे भए पनि हाँस्दै होइन रमाइलो गर्दै हामी कुरा गरिरहेको थियौँ। अनि यो कसरी तपाईँले कसरी हेर्नु भएको छ? तपाईँबाट त मैले अब एकदमै तपाईँको यो विषयमा चाहिँ अझै राम्रो उत्तरको अपेक्षा गरेको छु, किनकि यो हाम्रो नेपाली इसाई भेगमा कुरा गरौँ, तपाईँको मैले सिक्दै गर्दा, म आफै पनि सेवकाईमा सिक्दै आउँदै गर्दा पनि मैले यो समस्याहरू देखेको छु। अनि त्यो हुँदाखेरि अहिले हामी कहाँ छौँ पास्टर?
यो जेनेरेसन ग्याप चाहिँ हाम्रो ठुलो चिन्ताको विषय हो।
विशेष हामी प्रवासमा रहने नेपालीहरूको लागि, विश्वासीहरूको लागि विशेष सबैसँग छ, तर अझ हाम्रै कन्टेक्समा हाम्रै जाति हाम्रै समुदायको कुरा गर्नुपर्दाखेरि चाहिँ एकदमै हामीले यो चिन्ता गरेर अहिले नै टाउको फोरिहाल्नु त हुँदैन, तर फिक्री गर्ने दिन चाहिँ आइसकेको छ।
विशेष गरी अमेरिकामा अब यहाँ भुटानिज नेपालीहरूको
हाम्रो आदरणीय पास्टर्सहरूले चिन्ता फिक्री गर्नुपर्छ। 15 वर्षपछि हाम्रो मण्डली, हाम्रो पुस्ता, हाम्रो समुदाय कस्तो होला, मेरो नातिनीले, मेरो नातिले कस्तो खाना खान्छ, मैले अहिले यकिन गरेर भन्न सक्दिनँ। कुन भाषा बोल्छ अहिले मैले यकिन गरेर भन्न सक्दिनँ।
भात खान छोड्छ कि त होइन? त्यही त।
मेरो नातिले नातिनीले कस्तो खाना खान्छ मैले अहिले टेबल ठोकेर भन्नु मिल्दैन, सक्दिनँ म चाहिँ, तपाईँहरूले सक्नुहुन्छ होला, गुड। त्यो अवस्थामा छौँ। अहिले एउटा परिवारमा दोभाषे चाहिएको छ। बा आमाले, हजुरबा हजुरआमाले, बाजे बोजूले इङ्ग्लिस बुझ्दैन, मसिनो केटाकेटीले नेपाली बुझ्दैन, थरी थरीको खाना बनाएर पस्कनु परेको छ। दाल भात केटाकेटीले खाइदिँदैन।
अहिले नै सुरु भइसकेको छ नखाने।
अहिले नै उनीहरूलाई डोरड्यासमा खाना अर्डर गरिदिनु परेको छ, केन्सबाट, म्याकडोनल्डबाट, होइन, फ्राइजहरू, म्याक्सिकनहरू अर्डर गरिदिनु परेको छ उनीहरूलाई। अथवा खाइहाले हल्का फुल्का नेपाली नुडल्सहरू, चाउमिनहरू अलिअलि खान्छ। थोरैले मात्रै नेपाली खाना खान सिकेको छ र सिकाइएको छौँ। खानापिनामा धेरै अन्तर छ, बोल्ने भाषा शैलीमा अन्तर छ। मैले यसो क्यालकुलेट गर्दै थिएँ, हामी भुटानबाट निस्केको 35 वर्ष भयो।
35 वर्ष है भुटानबाट।
35 वर्षको जवान मानिस भुटानबाट लखेटिँदै गर्दा इन्डिया हुँदै नेपाल प्रवेश गर्दाखेरि 35 वर्षको त एकदम जवान हो नि त। त्यो दाजु अहिले 70 वर्षको भयो। अहिले यहाँ हुनुहुन्छ भने 70 वर्षको वृद्ध भयो। अहिले भुटानको बारेमा जान्ने चिन्ने थोरै मात्रै अमेरिकामा छ, थोरै पर्सेन्टेज, के अरे बुढापाकाहरू दिनै पछि जस्तो होइन यस पृथ्वी छोडेर गइरहनु भएको छ, प्रभुमा सुतिरहनु भएको छ। We are losing them. आमा बुवालाई लुज गरिरहेको छौँ। पेन्डेमिकमा मैले दुईवटा कुरामा धेरै चिन्ता गरेर सेवकाई पनि गरेँ। एउटा नानीहरूलाई सिकाउनुपर्छ भनेर, नेपालीबाट शिक्षा दिनुपर्छ भनेर त्यो थालनी गऱ्यौँ। त्यो अहिलेसम्म बिएनसीको तत्त्वधानमा त्यो अहिले पनि छ। प्रभुलाई महिमा भएको होस्। किनभने नानीहरू एकदम उपेक्षित, नेग्लेक्टेड वर्गमा पर्यो। नानीहरूको बिचमा सेवकाई गर्ने एकदमै कम, प्राथमिकतामै हामी नेपालीहरूले त्यति दिएका छैनौँ। नानीहरूको लागि बजेटै छैन, नानीहरूको लागि टिचर्सहरू ट्रेनअपै गरेका छैन उहाँहरूले, सन्डे स्कुल टिचर्सहरू। अझ हाम्रो भाषामा सिकाउने टिचर्सहरू त हातमा गन्ती नै गर्न, हामी गन्ती गर्ने टिचर्स नै छैन।
छैन।
यसमा चाहिँ एकदम हामी हारेका छौँ। अनि अर्को नेग्लेक्टेड भनेको वृद्ध बा आमाहरू, उहाँहरूलाई हामीले सोफामा राखेका छौँ, मिठो खाना खुवाएका छौँ, राम्रो लगाएका छौँ, तर आइसोलेटेड लाइफ जिउन बाध्य गराएका छौँ
यो चाहिँ एकदमै मैले पनि फिल गरेको छु धेरै।
बुवा आमालाई। यसै कारण पनि सानो प्रयास बुवा आमासँग चौतारीमा भेट भन्ने कार्यक्रम ल्याएका छौँ। अझै स्थलगत हामी गर्नेवाला छौँ। अरू बिचको वयस्कहरू, जवानहरू, हट्टाकट्टा पास्टर्सहरू, लिडर्सहरू, आमाहरू, दिदीहरूको लागि प्रशस्त सेवाकाईहरू हामी पाउँछौँ अनलाइन प्लस भेटेर स्थलगत पनि। तर नानीहरू र वृद्ध बुवा आमाहरू उपेक्षित भए। अनि यो ध्रुवीकरण आउने पनि यही पुस्ता हो, यही जमात हो क्या। वृद्ध आमा बुवा र नाता नातिनीको माझमा धेरै खाडल छ। खानपिनको मात्र होइन, भाषाको मात्र होइन, बुझ्ने शैल शक्तिहरू। हाम्रो बुढापाकाले खालि उहिलेको कुरा हेर्छ, अहिलेको नानीहरूले ब्याक हेर्दैन, पास्ट लाइफ हेर्दैन, खालि फ्युचर हेर्छ, फ्युचर ओरिएन्टेड।
हाम्रो वृद्धहरू चाहिँ पास्ट ओरिएन्टेड, मैले भुटानमा यहाँ गरेको थिएँ, ऊ गरेको थिएँ, कथाको रूपमा मात्रै भन्नुहुन्छ र आफूले आफूलाई गर्व गर्नुहुन्छ। तर हाम्रो नानीहरूले पास्टको कुरा जान्दैन, तर फ्युचरको मात्रै कुरा गर्छ। हाम्रो डाइमेन्सनै फरक छ क्या पुस्तामा।
एकदमै एकदमै।
यस कारणले आउनेवाला पुस्ता यी वृद्ध वृद्धा आमा बुवालाई केयर गर्दै, वास्ता फिक्री माया गर्दै आउनेवाला भावी पिँढीलाई पनि कसरी सम्हाल्ने, कसरी मण्डलीमा राख्ने, कसरी हाम्रो भाषा सिकाउने भन्नु नै हुन्छ भने भुटानको सरकारले हामीलाई जितेको। हाम्रो माग के थियो आन्दोलन हुँदा? हाम्रो नेपाली भाषा बोल्नु पाउनुपर्छ सदर्न भुटानमा, लोसाम्पाहरूले दौरा सुरुवाल हामीले लाउनुपर्छ, स्कुलमा नेपाली पाठ्यक्रम पुस्तक पुस्तिकाहरू हुनु पर्यो, नेपाली भाषाबाट पठन पाठन हुनु पर्यो, हाम्रो माग हो नि त। एक प्रकारले भुटान सरकारले हामीलाई जित्यो, हाम्रो पुस्तालाई अहिले यहाँ आएर जित्दैछ कि हामीले भाषै अब हाम्रो माझबाट भाषा मासियो। र मैले अस्ति एउटा भिडियो पनि निकालेको थिएँ, आजभोलि हामीलाई चाहिँ सबै खाले प्रचारक शिक्षकहरूको आवश्यकता छ, तर सबैभन्दा हाई गुहार मेसोडोनियन कल हामीले गरिरहेछौँ कि हाम्रो नानीहरूलाई आएर नेपाली भाषा सिकाइदियो न हो, त्यस्तो योग्य दक्ष शिक्षक शिक्षिकाहरू आइदिनुहोस् न, गुहार हाम्रो मसिनो नानीहरूलाई भाषा सिकाइदिनुहोस्, संस्कृतिका कुराहरू सिकाइदिनुहोस्, वेशभूषाका कुरा सिकाइदिनुहोस्, खानपानका कुराहरू सिकाइदिनुहोस्, बोल्ने र लेख्ने सक्षम बनाइदिनुहोस् न हाम्रो नेपाली नानीहरूलाई भनेर मैले गुहार गरिरहेको छु। ठुल्ठुलो कुरा मात्रै हामी गर्छौँ, तर मसिनो आधारभूत कुरा हामी बिर्सन्छौँ।
एकदमै एकदमै। त्यही त यो तपाईँ अब कसरी तपाईँको यो भविष्यमा चाहिँ तपाईँको हामीहरूले के गर्न सक्छौँ पास्टर भाइ, यसलाई थोरै रूपमा पनि अलिकति कन्ट्रोल मात्रै भनौँ अहिलेको लागिलाई। अब जेनेरेसनल ग्याप र यसको जुन खाडलको कुरा गर्नुभयो त्यो एकैचोटि कम्प्लिटली हटाउन त अहिले हामी सक्दैनौँ पक्कै पनि तुरुन्तै, होइन? अब यो अमेरिकामा अहिले हामी आएको, मैले यसरी विचार गर्दै थिएँ, मेरो आपा हुनुहुन्छ, म छौँ, तर हामी दुवैजना फर्स्ट जेनेरेसन हो क्या। अब तपाईँको आपा मभन्दा एक पुस्ता माथि हुनुभयो, म अहिले अब दोस्रो पुस्ता भएँ मेरो परिवारमा, होइन? आपादेखि माथि भयो, तेस्रो पुस्ता भयो एकछिनको लागिलाई। तर हामी यो देशमा त मेरो आपा र म अहिले हामी तपाईँको फर्स्ट जेनेरेसन हौँ यो देशमा।
हजुर।
अनि यो खाडल अझै ठुलो छ कि भन्नु खोजेको मैले, र यसलाई कसरी चाहिँ समाधान गर्ने, हामीसँग के उपायहरू छन् त?
अब अहिलेको नानीहरू हाम्रो पासमा हामीसँग भएको हाम्रो मसिनो नानीहरूलाई, टिनेजर्सहरूलाई, यसै कारण पनि हामीले हाम्रो विगतका इतिहासका कुराहरू सुनाउनुपर्छ। उनीहरूलाई हामीले बताउनु पर्यो हाम्रो इतिहास, हामी को हौँ, कुन ठाउँबाट हामी कसरी आयौँ, किन आयौँ। अब जस्तै तपाईँको आपालाई भुटानको कुरा थाहा छ, तर तपाईँलाई थाहा छैन, किनभने तपाईँ अब भुटनिज रेफ्युजी भन्नुहुन्छ, भुटानको थिम्पूको कुनै अनुभव छैन, पारोको अनुभव छैन, गेलिफोको अनुभवै छैन।
छैन,
अब अहिलेको नानीहरूलाई तपाईँलाई बेलडाइको अनुभव छ, बाङ्गेको अनुभव छ, तर तपाईँको छोरालाई what is Bange, what is Jhapa, where is it भन्ने दिन आइसक्यो। नानीलाई के मतलब नेपालको, त्यो शरणार्थी शिविरको नानीहरूलाई, यहाँको नानीहरूलाई के मतलब, कुनै सरोकारै छैन नि त। तर हामीले ओरिएन्ट गर्नु सक्नुपर्छ, इतिहास बिर्सन दिनु हुँदैन। जवानहरूलाई हामी को हौँ, के बाटो, कस्तो बाटोबाट भएर आयौँ, हाम्रो इतिहास हामीले बताइदिनुपर्छ। हाम्रो खानपानका कुराहरू भर्सक खुवाउनु पर्यो, सिकाउनु पर्यो, भाषाहरू सिकाउनु पर्यो। चर्चमा हुन्छ या समुदायमा हुन्छ। अब चुनौती छ, 6 दिन नानीहरू 8-8 घन्टाको लागि यहाँको पब्लिक इङ्ग्लिस स्कुलमा गएर पढेका छन्।
पढेका छन्।
मण्डलीमा आइतबार बिहान अथवा आफ्टरनुन आधी घन्टा 45 मिनटको लागि हामी सन्डे स्कुल टिचिङ दिन्छौँ क्लासमा लगेर।
त्यति हेर्नुहोस् त, हप्तामा 45 मिनटको टिचिङ नेपालीमा, वेयरएज 6 दिन उनीहरू अमेरिकन नानीहरूसँग इङ्ग्लिसबाट यहाँको शिक्षा हासिल गरिरहेका छन् अमेरिकन टिचर्सहरूबाट।
यस,
अनि कति थोरै प्रयास हेर्नुहोस् त ग्याप, उनीहरूले अन्य जाति साथीहरूबाट हरेक कुराहरू सिकिरहेको छ।
ग्याप त त्यहीँ छ।
हामीले थोरै मात्रै स्पिरिचुअलिटी कुरा हाम्रो भाषामा, हाम्रो संस्कारमा दिइरहेका छौँ। कति नगण्य छ, कति कम्ती छ हाम्रो प्रयास। अब नगरेर मन नभएर होइन, सिचुएसनै त्यस्तो छ।
त्यही त,
यो चुनौती छ।
एकदमै एकदमै। I think ठुलो चुनौती हो, किनकि तपाईँको एउटा के अरे चलन छ नि, यो जुन टर्च एउटा लाइटलाई चाहिँ दिने भन्ने एउटा चलन छ एउटा जेनेरेसनदेखि अर्को जेनेरेसनमा चाहिँ, ताकि त्यो टर्च लाइटले चाहिँ अर्को एउटा जेनेरेसनलाई, आउँदो जेनेरेसनलाई अब त्यो बाटो देखोस्, उज्यालो होइन तपाईँको देखोस् भन्ने एउटा भनाइ छ। हाम्रो यो जुन हाम्रो अब नेपाली समुदाय भुटानिज कम्युनिटीकै विषयमा कुरा गऱ्यौँ हामी, भुटानिज क्रिस्चियनकै विषयमा कुरा गरौँ एकछिनको लागिलाई। कस्तो लाग्छ तपाईँहरूलाई त्यो अब नयाँ जेनेरेसनले केही गर्नुपर्छ भन्ने समय आइसकेको छ कि, अथवा त्यो पुरानो जेनेरेसन र अहिलेको नयाँ जेनेरेसन अझ धेरै मिल्ने समय आएको छ तपाईँको? यसलाई कसरी अगाडि बढ्ने भन्नु खोजेको अझै पनि, जस्तै उदाहरणको लागिलाई तपाईँको मैले हाम्रो के अरे बिएनसिएमा पनि एउटा पास्टर्सको मिटमा मैले भनेको थिएँ, जुन हाम्रो यो मुभमेन्ट छ नि अहिले, मैले यो मुभमेन्टलाई विचार गरिरहेको थिएँ, ह्यारिसबर्ग सर्ने अथवा यहाँ सर्ने उहाँ सर्ने, अनि अरू तपाईँको शरणार्थीहरू जुन यो देशमा आएका छन्, जस्तै अफ्रिकन भयो, तपाईँको अरू अरू देशबाट होइन तपाईँको आएका छन्, अरू अरू देशबाट आएको मान्छेहरू भन्दाखेरि चाहिँ हामी भुटानिज कम्युनिटी चाहिँ धेरै पछाडि रहेछौँ क्या, र तपाईँको यो सर्नाले चाहिँ झन् हामीहरूलाई पछाडि पार्दो रहेछ। अनि मैले के विचार गरिरहेको थिएँ भन्दाखेरि चाहिँ अब हाम्रो कम्युनिटीबाट पनि हामी तपाईँको केही गर्न सक्ने व्यक्तिहरू अगाडि आएर खडा हुनु पर्यो। हामी अहिले पछाडि जब जस्तै यो जेनेरेसनको ग्यापको कुरा गर्दै गर्दाखेरि चाहिँ पहिलो पुस्ताको कुरा गरौँ र दोस्रो पुस्ता सजिलोको लागि, पहिलो पुस्ताले दिन पर्ने केही छ अथवा दोस्रो पुस्ताले लिन पर्ने केही छ, यसमा के समस्या भइरहेको छ वास्तवमा हाम्रो बिचमा चाहिँ?
अब यो चाहिँ हाम्रो घरको सुझाव, सल्लाह, परामर्श, मण्डलीमा टिचिङ नै हो सबैभन्दा ठुलो कुरा। हामी चाहिँ खालि उपभोग गर्ने वर्गको मात्रै भयौँ अहिलेसम्म। अहिले तपाईँले भन्नुभयो हामी बसाइँ सर्छौँ धेरै। अब भुटानबाट पनि बसाइँ सरेर इन्डिया आयौँ, इन्डियाबाट नेपाल, नेपालबाट यहाँ आयौँ बसाइँ सरेर, यहाँबाट पनि एउटा थाक थलोमा किल्ला गाडेर चाहिँ म यो काम गर्छु है भनेर हामीले गरिखाएको छैनौँ। अझै हामी खोजीमै छौँ। हामी सोजर्नर्सहरू हौँ, हामी यात्रीहरू हौँ। अझै पाउनका निम्ति हामी अझै यात्रा गरिरहेका छौँ। सुविधा पाउनुपर्छ, चाहिन्छ, तर सधैँ यही सुविधाको खोजीमा बसाइँ सर्छौँ भने चाहिँ हामीले उन्नति गर्दैनौँ, हाम्रो पुस्ताले चाहिँ उन्नति गर्दैन।
एकदमै मैले त्यही पक्षमा यस।
किनभने हाम्रो मानिसहरू यो समयले पनि त्यो बतायो, मानिसहरू विभिन्न इन्क्लेभमा आएर बस्यो। एउटा इमिग्रेन्ट्सको भाषामा भने एउटा इन्क्लेभमा आएर, एक ठाउँमा आएर हामी एउटा सहरमा, एउटा स्टेटमा बस्यौँ। अब मानिसहरूको आवश्यकता बढ्दै गयो। अब 5 वर्ष भएपछि नागरिकता निकाल्नु पर्यो। अब नागरिकता निकाल्नु कुन स्टेटमा एकदम सजिलो भन्दाखेरि हामीले जानेको पहिचानेको ओहायोमा आउनुपर्छ। गोटो कोलम्बसमा, ओहायोमा आयो, इक्जाम्पल
कोलम्बस सिन्सिनाटीमा पहिला मान्छे थिएन नि त।
होइन, आयो। किन? हामीलाई आवश्यकता पर्यो नागरिकता। अब कोलम्बसमा आउँदै बस्दै गर्दाखेरि अब मानिसहरू, आमा बुवाहरू, बाजेहरू अलिक रोगी रोगी वृद्ध वृद्ध हुँदै गए। अब यो रोगी बिरामी बाबु आमालाई कहाँ लानु त भन्दाखेरि, कहाँ पाइन्छ त भन्दाखेरि ह्यारिसबर्ग अथवा पेन्सिल्भेनिया जानु। यो मुभमेन्ट बसाइँ सर्नुको पनि एउटा कारण छ कि, त्यो कारणको पनि एउटा स्टेज हुँदो रहेछ मान्छेमा।
अब जस्तै तपाईँ र म हट्टाकट्टा छौँ, जवानै छौँ भने हामीलाई हेरिसबर्गको मतलब भएन, किनभने मेरो परिवारमा कोही पनि रोगी छैन, कोही पनि उमेर पुगेको छैन। So why should I go there? त्यहाँ गएर पनि के झन् साह्रो त्यहाँ महँगो छ, कामको अभाव छ त्यहाँ, बरु मलाई यिनै फाइदा छ भनेर हामी यथावत भइरहेको स्टेटमा बसिरहेछौँ। तर तपाईँको घरमा चाहिँ बुवा आमा हुनुहुन्छ रोगी, बाजे बोजू हुनुहुन्छ भने हामी त टेम्पटेड हुन्छौँ नि त लानको लागि है। यो राम्रो पनि हो, तर होइन यो फाइदा मात्रै नहेरेर म जहाँ छु तिनै किल्ला गाडेर म चाहिँ मेरो छोराछोरी पढाउँछु, मेरो करियर बनाउँछु भन्यो भने this the land of opportunity.
यस
त्यो त्यतापट्टि गयौँ भने चाहिँ सङ्घर्ष त छ, तर फ्रुट चाहिँ अन्ततोगत हामी पाउँछौँ एकदमै।
यस एउटा परिवारलाई चाहिँ गएर केही सुविधा पाउँछु भन्न सजिलो छ, तर त्यो एउटा दुईटा गर्दै किनकि डल्लै समुदायलाई असर पर्दो रहेछ क्या। यो सराहीले गर्दाखेरि हामी पुग्न पर्ने ठाउँ अथवा बन्न पर्ने ठाउँ। अहिले तपाईँको यो कोरियनहरू, अब जस्तै मैले अघि पनि तपाईँलाई भन्दै थिएँ, हामी नेपालमा के अरे बाल्टिमोरमा हाम्रो कोरियन हुनुहुन्थ्यो, सिनियर पास्टर कोरियन हुनुहुन्थ्यो। अनि उहाँहरूको समुदायमा मैले विचार गरिरहेको थिएँ, वेयर हाउसमा कोही काम गर्दैन, कोही पनि काम गर्नुपर्ने आवश्यकतै छैन उहाँहरूको समुदायमा,
किनभने उहाँहरू आएर शिक्षित भए, यहाँ पढे, करियर बनाए, प्रोफेसनलिजमपट्टि उनीहरू उन्मुख भए नि त।
शिक्षित भए। यस एकदमै। अब हाम्रो त्यही ठाउँमा पुग्नको निम्तिलाई हामीलाई कति वर्ष लाग्छ भन्ने मैले विचार गरिरहेको थिएँ क्या। अनि यो अहिलेको अवस्थालाई हामीले हेऱ्यौँ भने त हामीलाई अझै तपाईँको सयौँ वर्ष लाग्छ क्या। अनि त्यसले मलाई एकदमै असर पारिरहेको थियो। अनि पक्कै पनि त्यो पनि यो जेनेरेसनल ग्यापमा मिल्छ कि भन्ने हो। अब हामी आउँ चर्चमा, पास्टर बा, चर्चमा पनि छ नि त यो होइन, हाम्रो चर्चको समुदायमा पनि सेकेन्ड लाइन लिडर्सको कुरा गर्दै गर्दाखेरि पास्टर बा, how are we planning, how should we prepare होइन as a church to produce second line leaders, र त्यसले फेरि जेनेरेसन ग्यापमा के असर पार्छ र तपाईँले जोडेर भनिदिनुहोस् न।
अब यसले चाहिँ दीर्घकालीन मण्डलीमा धेरै असर पर्नेवाला छ। अबको 10-12 वर्ष 15 वर्ष मेरो आकलनमा त्यसपछिको मण्डलीहरू श्रिङ्क हुँदै जान्छ। अहिले नै हाम्रो नेपाली मण्डलीहरू leadership tight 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 हुँदै गइरहेका छौँ, किनभने अहिलेका छोराछोरीहरू यहाँका वातावरणमा, यहाँको कन्टेक्समा पढ्दै आएको छ। हामी अगुवा पास्टर्सहरू उनीहरूलाई दिनु सक्ने, शिक्षा दिनु सक्ने, उनीहरूलाई क्याटर गर्नु सक्ने, उनीहरूको निडहरू क्याटर गर्नु सक्ने हामीमा त्यो खुबी चाहिँ हामीले बढाएनौँ। अनि यहाँको अहिलेको छोराछोरीहरूले र बढ्दै गरेको जवानहरूले इभन मण्डलीमा सेवकाईमा पनि एउटा स्कोप छ है, एउटा थियोलोजिकल एजुकेसन मिनिस्ट्री पनि एउटा स्कोप भएको क्षेत्र हो भनेर हामीले दर्शाउन विफल भएका छौँ,
सकेका छैनौँ।
बाइबल स्कुल पढ्नुहोस्, तपाईँ राम्रो हुनुहुन्छ। बाइबल स्कुल पढेर पनि यो देशमा आफ्नो समुदायको लागि, आफ्नो मण्डलीको लागि तपाईँ कामयाबी पास्टर, सेवक, सेविका बन्न सक्नुहुन्छ है भनेर हामीले त्यतापट्टि उनीहरूलाई एक प्रकारको मोटिभेसन दिएर ल्याउन सकिरहेको अवस्था छैन। अहिले हात उठाउनु लाग्यो भने को को पास्टर बन्ने भनेर हात उठाउनु लाग्यो भने अहिलेको शिक्षित जवानहरूले बिरलै हात माथि उठ्छ। अरू अरू प्रोफेसनपट्टि उनीहरू लालायित छन्। अब यो चाहिँ हाम्रो कमी कमजोरी हो, हामीले कन्भिन्स गर्न सकिरहेका छैनौँ। हाम्रो डिसाइपलसिपमा काहीँ न काहीँ त्रुटि छ। हामीले इन्टेन्सनल डिसाइपलसिप प्रोसेसमा प्रभुको राज्यमा हाम्रो जवानहरूलाई, हाम्रो सेकेन्ड लाइन लिडर्सहरूलाई हामीले खडा गरेका छैनौँ। होला एका दोका अब म लिडर हुन्छु भन्ने त धेरै नै छ, तर सक्षम लिडर बनेर म मण्डलीलाई अग्रपङ्क्तिमा लगिरहेको छु, यो पुस्तादेखि अर्को पुस्तालाई पनि म त्यो अहिलेको ब्याटन पास गर्छु भने जस्तो लिडरसिप, त्यो भिजन भएको लिडर्सहरू चाहिँ कमै छ। किनभने हामीले अब चर्चमा सेवकाई गर्नेहरूलाई पनि हामीले थियोलोजिकल शिक्षापट्टि इन्क्लाइन गराउनु पर्ने हुन्छ। थियोलोजिकल शिक्षा सिक्नु चाहने हाम्रो अगुवाहरू, हाम्रो जवानहरू थोरै मात्रै छ।
किन ट्रेनिङै गर्न चाहँदैन, लर्न गर्न चाहँदैन, एक्सपोज हुन चाहँदैन बिब्लिकल शिक्षामा।
त्यो गरेर के गर्ने भन्ने
स्कोपै छैन भन्ने चाहिँ उहाँहरूको मान्यता छ। अब त्यो स्कोप छ है, यहाँ पनि स्कोप छ, प्रभुको दर्शनमा अगाडि बढौँ, प्रभुले त मलाई यसमा चुन्नु भएको छ भन्ने चाहिँ त्यो हामीले गर्न सकेपछि त्यो चाहिँ हाम्रो फेलियर हुन जान्छ।
एकदमै। अब यो सेकेन्ड लाइन लिडर्स भन्दै गर्दाखेरि यसलाई साधारण त पास्टर्सहरूले कसरी बुझ्ने? एकदमै साधारण रूपमा हामीहरूले मण्डलीमा कसरी बुझ्ने?
मण्डलीमा चाहिँ के बुझ्नुपर्छ भने मेरो सेखापछि अथवा म स्टेप डाउन गर्ने दिन मेरो मण्डली कसले सम्हाल्छ? अहिलेसम्म त हामी सिनियर पास्टर्सहरू हामी भन्छौँ आफैले, अरूले पनि हामीलाई सिनियर भन्नुहुन्छ, म पनि त्यही क्याटेगोरीमा सायद पर्छु होला। अहिलेसम्म हामी के कुरामा घमण्ड गर्छौँ भने म यो मण्डलीमा छुइनँ भने यो मण्डली एक महिना चल्दैन भन्ने कुरामा हामी घमण्ड गर्छौँ, टेबल ठोक्छौँ। म यो मण्डलीमा छुइनँ भने यो मण्डली
आफ्नै जस्तो गरेर
यो मण्डली रहँदैन, चल्दैन भनेर हामी धमाससँग टेबल ठोक्छौँ। सुरु सुरुको दिनमा यो भन्न सुहाउँछ एउटा सिनियर पास्टरले, किनभने अरू तयार भएको हुँदैन। तर सधैँभरि पास्टर बाले यही कुरा मात्रै दोहोऱ्याइरहनुहुन्छ भने चाहिँ पास्टरको ठुलो गल्ती। तपाईँ किन त्यसो मात्रै भनिरहनुहुन्छ? तर एउटा सशक्त पास्टरले, एउटा राम्रो असल पास्टरले त यो भन्नु सक्नुपर्छ, म यो मण्डलीमा रहिनँ भने पनि यो मण्डली तपाईँहरूले राम्रोसँगले चलाउनु हुन्छ। म हुँदा भन्दा पनि म नहुँदा यो मण्डली अझ राम्रोसँगले अगाडि फस्टिएर फलवन्त भएर जानेछ भन्ने हेक्का चाहिँ पास्टरले राख्नु चाहिँ उसले डिसाइपलसिप, उसले अरू अगुवाहरू तयार गरिसकेको रहेछ है भन्ने बुझ्नु पर्यो।
एकदमै एकदमै। र हाम्रो जिम्मेवारी पनि हो सेकेन्ड लाइन लिडर्सहरू। तपाईँले अघि इन्टेन्सनल भन्ने शब्द प्रयोग गर्नुहुँदै थियो, इन्टेन्सनली तयार पार्ने हाम्रो जिम्मा हो। हजुरले त्यही भन्नु
एकदमै।
अन्तिमतिर जाउँ पास्टर, किनकि मैले समय हेर्दै थिएँ यहाँनिर निकै समय बितिसकेछ।
हजुर हजुर,
अन्तिममा यो सम्बन्धी जस्तै जेनेरेसनल ग्यापको कुरा गर्दैछौँ, सेवकाईमा हुने केही कमी कमजोरी अथवा मण्डलीमा अहिले भइरहेको हाम्रो तपाईँको हाम्रो क्षेत्रमा भनौँ होइन, अब नेपाली इसाई समुदाय क्षेत्रमा केही रहेको मैले नसोधेको हजुरलाई केही प्रश्नहरू छ भने हजुरले केही अन्तिममा एड्रेस गर्न चाहनुहुन्छ, भन्न चाहनुहुन्छ भने म यो समय दिनु पर्यो। मैले कति प्रश्नहरू छुट्याए जस्तो लागिरहेछ, कति कुराहरू भन्न समय त्यस्तै अलिकति फेरि निकै समय लाग्यो आज सेटअप गर्नको निम्तिलाई। केही कुरा अन्तिममा एड गर्न चाहनुहुन्छ पास्टर यो सम्बन्धीमा?
आफ्नै कठिनाइ, आफ्नै चुनौतीका कुराहरू गर्नुपर्दा चाहिँ एज अ पर्सन यहाँ सेवकाई गर्नु, यो दौडानमा यो देशमा आएर सेवकाई गर्नु चाहिँ सेवकाई गर्दै गर्दा समस्या चाहिँ आफ्नो बाट, आफ्नो पक्षबाट चाहिँ मैले हाम्रो कतिचोटि मानिसहरूसँग रिलेसन बिग्रिन्छ। यो देशमा आएर यो ओहदामा पास्टरीय सेवकाईमा सेवकाई गर्दै गर्दा चाहिँ मैले आत्मआलोचना कबुल गर्दा चाहिँ मैले धेरैचोटि मानिसहरूलाई आश्वासन दिएछु,
ओके,
व्यर्थैको आश्वासन दिएछु। त्यो आश्वासन नपुर्याउँदा, पुर्याउनु नसक्दा मैले आक्रमण खेप्नु पर्यो। आश्वासन दिएको कारणले आक्रमण खेपेँ अथवा मैले प्रतिज्ञा गरेको कारणले एउटा प्रतिवाद खेप्नु पर्यो। किनभने प्रतिज्ञा गर्दै नगर्नु, गरिसकेपछि पुर्याउनु पर्छ। अनि मैले दुईटा शिक्षा चाहिँ मैले एकदमै कन्जुसाइ गर्नु परेको छ अहिले। म सितिमिति मानिसलाई त्यत्तिकै आश्वासन दिँदिनँ। आश्वासन दिँदाखेरि मानिसहरूले गलत अर्थ लगाउँदो रहेछ। As a pastor, as a community leader, है। अनि मानिसहरूलाई झट्ट कुनै पनि प्रकारको प्रतिज्ञा पनि नगर्नु पर्दो रहेछ, किनभने त्यो प्रतिज्ञा गरेको पुगेको खण्डमा त ओके ठिकै छ, प्रतिज्ञा गर्नुभएको थियो उहाँले पुर्याउनु भयो, उहाँले कबुल गर्नुभएको थियो, उहाँले त्यो पुर्याउनु भयो भन्ने हुन्छ। तर प्रतिज्ञा गरेर प्रतिज्ञा नपुग्दा चाहिँ, गर्नु नसक्दा चाहिँ त्यसको असर चाहिँ अर्को पर्दो रहेछ। मैले दुईटा कुरा चाहिँ एकदमै सिकेँ
एकदमै
मेरो व्यक्तिगत जीवनमा।
एकदमै एकदमै पास्टर, जस्तै तपाईँले जोडिहाल्नुभयो प्रश्न, म जोड्नु पर्यो। यो क्रिटिसिजम भन्ने कुरा छ नि तपाईँको, धेरैचोटि सपोर्टिभ पनि होला होइन, कतिचोटि नेगेटिभ होला, कतिचोटि कति कुराहरू होला। हामी पास्टर्सहरूमा आउँदो रहेछ तपाईँको, अब यो त अवगतै छ। र तपाईँको मलाई अहिले मनपर्ने कुरा चाहिँ के हो भने, अघि पनि भन्नुहुँदै थियो तपाईँले, ममा यो कमजोरी छ भनेर तपाईँले देखाइराख्नु भएको थियो र मैले यसमा कमी गरेँ भनेर देखाइराख्नु भएको थियो। र मलाई अघिदेखि त्यो फिल भइरहेको, तपाईँको सबभन्दा मनपर्ने कुरा मलाई आज यो लागिरहेको छ, तपाईँले आफ्नो कमी आफैले देखाइराख्नु भएको छ क्या। र त्यो सबैभन्दा मनपर्ने, एकदमै मन पऱ्यो मलाई आजको कन्भर्सेसनमा। र अलिकति तपाईँको यो तपाईँको वर्ल्ड मिसनमा जाउँ थोरै। एज अ पास्टर हामीसँग कमी कमजोरी छ आफ्नो ठाउँमा छ, हाम्रो भूमिका के रहन्छ? What is the role in the world mission at large as a church pastor?
मण्डलीको पास्टर त्यही पनि युएसमा बसेर मैले चाहिँ प्रभुबाट अझै धेरै यो ग्रेट कमिसनको धेरै अभिभारा थपिएको महसुस गर्छु क्या।
एकदमै।
हाम्रो समयले, हाम्रो शिक्षाले, हाम्रो दियाइले, हाम्रो गिभिङबाट पनि पुग्नु पऱ्यो नि त। परमेश्वरले त्यो औकात दिनुभएको छ नि त। एक तोडा प्राप्त गर्नेले एकै तोडाको हिसाबमा प्रभुलाई बुझाउनु पर्ने हुन्छ।
हामीलाई यहाँ ल्याउनु भएको छ। यस यस
दुई तोडा पाएका छौँ भने दुई तोडाकै हिसाब उहाँले लिनुहुन्छ, तर 5 तोडा पाएका छौँ भने त पाँचै तोडाको हिसाब लिनु पऱ्यो नि त।
यस
5 तोडा लिएर एक तोडाको मात्रै प्रभुलाई हिसाब बुझाउनु भएन।
दिएर त भएन।
यसकारण हामीले चाहिँ यो बोध गरिरहेका छौँ, ग्रेट कमिसनमा अथवा वर्ल्ड मिसनमा, वर्ल्ड इभान्जलाइजेसनमा पनि धेरै ग्राह्यता, प्रार्थना, सपोर्ट हामीले गर्नु परेको छ र गर्नुपर्छ।
पर्छ।
म भन्छु वर्ल्ड मिसनमा हाम्रो अंश हुनुपर्छ। अमेरिकामा बसेर खालि एउटा सानो मण्डलीलाई मात्रै स्याहार्ने होइन। यसै कारण पनि मैले हाम्रो मण्डलीलाई चाहिँ अहिले 3 ठाउँमा क्रस कल्चरल सपोर्ट गर्छौँ, मङ्गोलियामा, थाइल्यान्डमा र इन्डियामा। क्रस कल्चरल सेटअपमा, बिल्कुलै नयाँ कन्टेक्समा, हाम्रो नेपाली, हाम्रो भाषा भन्दा माथि उक्लेर हाम्रोलाई मात्र होइन, प्रभुको जनहरूलाई भाषा मिल्दैन, संस्कार मिल्दैन, हाम्रो रङरूप मिल्दैन, हाम्रो सभ्यता मिल्दैन, र पनि प्रभुको त्यो त अब जगतको अन्तसम्म तिमीहरू जानुपर्छ है।
उक्लिएर। यस यस
ग्रेट कमिसन मत्ती
एक मत्तीको पुस्तक
20 अध्यायको 18, 19, 20, 20।
18, 19, 20। यस, मलाई तपाईँले भन्दै गर्दाखेरि एउटा कुरोमा सोच गयो। आजभन्दा सयौँ वर्ष अगाडि यो देशहरूबाट मिसनरी भएर गएको थिएँ क्या।
हजुर
अनि उनीहरू तपाईँको नेपालमा होइन, अब हिजो अस्ति भर्खरसम्म पनि 2008-9 को कुरा गर्दाखेरि पनि तपाईँको यहाँबाट गएको अमेरिकनहरूले हाम्रो चर्चहरूमा वचन प्रचार गरेको अवगत छ मलाई। हामी अहिले यही ठाउँमा आएको छौँ नि त होइन। त्यतिखेर तपाईँको हामी त्यहाँ हुँदाखेरि यहाँबाट अमेरिकन गएर होइन तपाईँको प्रचार गरेको अथवा उनीहरूले गरेको सेवकाई हामीले देखेका छौँ। अनि तपाईँले अहिले यो जोड्दै गर्दा हामी यो ठाउँमा आएको छौँ। अब यो ठाउँमा आएर पनि तपाईँको हामीले गर्दैनौँ भने पक्कै पनि मलाई पनि एकदमै हाम्रो पनि हात हुनुपर्छ है जस्तो लाग्छ। तपाईँको यो वर्ल्ड मिसनमा अथवा मिसन क्षेत्रमा मण्डलीले के गर्दैछ भन्ने। अब मण्डलीमा तपाईँको हामीले भेटी चाहिँ माग्छौँ, भेटी उठाउँछौँ पनि, अनि भेटी उठाएर अब त्यो चल्ने ठाउँ अथवा त्यसले काम गर्ने ठाउँ पनि त हामीहरूले हुनु पर्यो। अनि एकदमै मलाई पनि त्यस्तै लाग्छ तपाईँको हाम्रो मण्डलीमा, अब तपाईँ मण्डलीमा हाम्रो तर्फबाट पनि मिसनमा एउटा ठुलो हात हुनुपर्छ। अरू अन्तिममा पास्टरमा केही कुरा एड गर्न चाहनुहुन्छ यसमा, नत्र हामी आज अलिकति अन्तिम अन्तिममा लानु पर्यो भनेर मैले अरू कुरा केही सोध्न एकदमै छुटेछु भने तपाईँलाई मनमा अहिले केही लागिरहेको, फिल भइरहेको केही कुराहरू भन्न चाहनुहुन्छ भने अन्तिममा हजुरलाई यो समय दिन्छु म। अन्तिम गरेर टुङ्गाइदिनुहोस् अनि आजको यो पोडकास्टलाई हामी यहीँ राख्नेछौँ। अर्को पालि समय भयो भने फेरि हामी केही कन्टिन्यूहरू गर्नेछौँ।
एकदम धन्यवाद जसले सुन्दै हुनुहुन्छ। यो खरो खस्रो कुराहरू पनि हामीले गऱ्यौँ, तर सत्य छ। अहिले सत्य नलाग्ला, तर त्यो कन्टेक्समा, त्यो प्रसङ्गमा आउँदा चाहिँ, ठोक्किँदा चाहिँ हामीलाई यो सबै कुराहरूले झल्यास बिउजाउँछ। परमेश्वरलाई धन्यवाद। हामी यस्तो दोसाँधमा छौँ, यस्तो अवस्थामा छौँ, यस्तो युगमा छौँ, यस्तो ठाउँमा छौँ। परमेश्वरले हामीलाई सबै कुरा कमी कमजोरीको बावजुद पनि आशिष दिनुभएको होस्, आशिष दिनुहुन्छ। र त्यही हो, अब बढौँ, वृद्धि हुँदै जाउँ, एउटाले अर्कोलाई अँगाल्दै जाउँ, होइन?
एकदमै।
क्रिटिसाइज गरौँ, तर कन्स्ट्रक्टिभ क्रिटिसाइज गरौँ, गर्ने छ भने निर्माणयुक्त आलोचना गरौँ, आलोचना गरौँ, तर निर्माणयुक्त, त्यो व्यक्तिको निर्माण होस्, त्यो मान्छे नलडोस्, त्यो मान्छे उठोस् र फेरि खुट्टा तान्ने प्रशस्तै छ, हात समाउने र उठाउनेको आवश्यकता छ।
निर्माणयुक्त, यस। खुट्टा तान्ने होइन। थोरै छ। यस, आमेन।
हात समातिदिने, अँगाल्ने पास्टर अगुवाको अथवा सङ्गी विश्वासीको आवश्यकता छ। र एकदमै घनिष्ठ सम्बन्ध भएको मण्डली सेवकाईहरू गरौँ, घनिष्ठता वास्ता फिक्रीहरू हामीले मण्डलीमा अनि मण्डली बाहिर पनि गरौँ, प्रभुको प्रेम बाँड्न सकौँ। भर्बल सुसमाचार मात्रै होइन, प्रभुको प्रेम नै प्रकट गरौँ र दिउँ मानिसहरूलाई। यही नै छ।
एकदमै एकदमै धन्यवाद पास्टर बा, आजको यो समयको निम्तिलाई।
धन्यवाद।
एकदमै हामी साँच्चै भन्नुपर्दा अघिदेखि बसेको र अलिकति के भन्छ धेरै समय पनि भयो हामी यहाँ बसेको, त्यो कारणले गर्दाखेरि अलिकति लामो भयो होला। हामी माफी चाहन्छौँ यदि हामीले केही गल्तीहरू बोल्यौँ भने, तर पनि तपाईँहरूले हामीले के भन्न खोजेको त्यसलाई बुझेर सबै सुनिदिनुहोस्। यदि केही फिडब्याकहरू दिन चाहनुहुन्छ भने तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ। र परमेश्वरले तपाईँहरू सबैलाई आशिष गरेको हुन्, तपाईँहरूको मण्डली, सेवकाई, सबै कुरामा परमेश्वरको आशिष रहेको होस्। हुन्छ, आउनुहोस् हामी यो पोडकास्टलाई यहीँ एन्ड गर्नेछौँ। फेरि पनि तपाईँलाई धन्यवाद पास्टर बा, thank you for coming.
हुन्छ, धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह।
हुन्छ, thank you.